स्वागत छ तपाईँले साझा सोमा, साथमा छु म विराज तामाङ। दर्शकवृन्द, आज पनि हामी एकजना व्यक्तिसँग कुराकानी लिएर तपाईँको माझ उपस्थित भएका छौँ। आज जो मसँग कुराकानी गर्नको लागि एकजना व्यक्ति हुनुहुन्छ जो लामो समयदेखि मलेसियामा बस्दै पनि आइरहनु भएको छ। यति मात्र नभएर मलेसियामा रहेर उहाँले विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। करिब आधी दर्जनभन्दा बढी सामाजिक सङ्घ संस्थाहरू उहाँको आफ्नो नेतृत्वमा सञ्चालन पनि हुँदै आइरहेको छ। आज उहाँसँग रहेर हामी केही कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ नेपाल तामाङ प्रवासी युवा मञ्च मलेसिया, त्यसै गरी हामी नेपाली मलेसिया, त्यसै गरी हामी नेपाल कलाकार परिवार मलेसियाको संस्थापक अध्यक्ष प्रकाश वाइबाज्यू मसँग हुनुहुन्छ। उहाँसँग रहेर केही कुराकानी गर्छु। आउनुहोस्, स्वागत छ।
Thank you so much.
आज तपाईँसँग रहेर हामी नेपाल तामाङ प्रवासी युवा मञ्च मलेसियासँग सम्बन्धित रहेर केही लोसारसँग सम्बन्धित केही कुराकानी, त्यसै गरी नेपाल तामाङ प्रवासी युवा मञ्च मलेसियाले आयोजना गरेको म्युजिक भिडियोको बारेमा केही गुनासोहरू पनि मसँग छ, त्यस सम्बन्धमा पनि तपाईँसँग केही कुराकानी गर्छु। अलिकति त्योभन्दा स्टार्टिङमा केही कुरा आफ्नो बारेमा बताइदिनुहोस्।
धन्यवाद यहाँलाई, हाम्रो साझा सो टिभी परिवार सम्पूर्णलाई। यसै गरी मेरो नाम प्रकाश वाइबा, मेरो जन्म मकवानपुर गढीमा भएको थियो, अहिले हाल प्रवासमा छु।
हजुर, अवश्य पनि मलेसियामा अहिले हुनुहुन्छ, विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। विशेष गरी तपाईँलाई मैले सोध्न चाहेको चाहिँ मलेसियामा यति धेरै सामाजिक सङ्घ संस्थाहरू छन् कि कुनै जातिगत रूपमा स्थापना भएका छन्, कुनै तपाईँको क्षेत्रगत रूपमा स्थापना भएका छन्, तपाईँ आफै पनि एउटा आबद्ध हुनुहुन्छ, तपाईँको नेतृत्वमा सञ्चालन हुँदै आइरहेको छ। खासमा यो परभूमिमा यसरी सामाजिक सङ्घ संस्थाहरू खडा हुनुको कारण चाहिँ यसले चाहिँ के भूमिका खेल्छ, यसबारे बताइदिनुहोस्।
धन्यवाद यहाँको प्रश्नको लागि। मेन कुरो चाहिँ जुन प्रवासमा आफ्नो जन्मभूमि छाडेर प्रवासमा एउटा आफ्नो दुःख गरिरहेको छ, जुन दुःख गरेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा एकरूपता र एकबद्ध भएर अगाडि बढ्नको लागि र कुनै पनि प्रवासमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई समस्या पर्दाखेरि चाहिँ एक आपसमा मिलेर सहयोग गर्ने एउटा अभिप्राय बोकेर चाहिँ एउटा सामाजिक संस्थाहरू खडा गरेका हुन्छ।
हुन त यो सकारात्मक कुरा हो, तर पनि हामी चाहिँ के बुझ्छौँ भने कतिपय तपाईँको नेपालीहरूलाई चाहिँ अलिकति राजनीतिक छाप परेको हो कि भन्ने कुरा चाहिँ आभास हुन्छ। किन भन्दाखेरि जहाँ जहाँ हामी नेपालीहरू छौँ, मलेसिया मात्र नभएर विभिन्न कन्ट्रीहरू मलेसिया छ, त्यहाँ चाहिँ नेपाली पिरियड ठाउँमा चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाहरू चाहिँ तपाईँ खडा भएकै हुन्छ। अरू कन्ट्रीहरू कुरा गर्नुपर्दा, अलिकति डेभलपमेन्ट कन्ट्रीहरू कुरा गर्नुपर्दा त्यहाँ चाहिँ दुई चारजना भेला हुने बित्तिकै त्यहाँ चाहिँ एउटा बिजनेसको कुरा आउला होइन, कसरी बिजनेस गर्ने, के बिजनेस गर्ने भन्ने कुरा छलफल होला। तर हामी नेपालीहरू तपाईँ भेट हुने बित्तिकै त्यहाँनिर कुन संस्था खोल्ने अथवा भनौँ कुन पार्टी दर्ता गर्ने भन्ने कुरा चाहिँ बहस हुन्छ। यो खासमा यो राजनीतिको छाप परेको हो भन्न पनि मिल्छ, कसो के भन्नुहुन्छ?
होइन, यो प्रत्येक मान्छेको सोच विचार फरक हुन्छ। त्यसमा कुनै व्यक्तिहरूको स्वार्थमा लागेर चाहिँ त्यस्ता एउटा आफ्नो स्वार्थ पूर्ति गर्नको लागि चाहिँ त्यो एउटा सामाजिक संस्थाको नाममा चाहिँ राजनीति गर्ने एउटा खोलेको हुन्छ भने त्यसमा कुनै पनि त्यो म मान्दिनँ। किनभने एउटा जुन जहाँ खोले पनि एउटा संस्थागत रूपमा र एकले अर्कालाई एकदम हृदयबाट नै एउटा सहयोग गर्ने अभिप्राय बोकेर चाहिँ र एक अर्कालाई सहयोग गर्ने भावना बोकेर चाहिँ एउटा सामाजिक संस्थाको स्थापना गर्नुपर्ने हुन्छ। र हजुरले भन्नुभयो जस्तै त्यो जुन राजनीतिक आस्था बोकेर चाहिँ गठन गरिएको र राजनीतिक आस्था बोकेर व्यक्तिगत स्वार्थको लागि गठन गरिएको संस्था चाहिँ म मान्दिनँ।
हजुर, तपाईँ स्वयं पनि विभिन्न सङ्घ संस्थामा सञ्चालक हुनुहुन्छ होइन, अध्यक्ष हुनुहुन्छ तपाईँ स्वयं नै। भनिदिनुहोस्, नेपाल तामाङ प्रवासी युवा मञ्च मलेसियाको बारेमा केही भनिदिनुहोस्, यो कस्तो खालको संस्थाको बारेमा केही बताइदिनुहोस् न।
पक्कै पनि यो नेपाल प्रबाशी तामाङ युवा मञ्चको संस्थापक अध्यक्षमा चाहिँ सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूबाट चाहिँ चयन गरेर मलाई अध्यक्षको रूपमा चाहिँ राख्नुभएको छ। र यसमा भन्नुपर्दाखेरि चाहिँ जस्तै जुन तामाङ समुदायको जुन चाडपर्व, रीतिरिवाज र परम्परालाई केही मात्र एउटा जोगाइराख्ने एउटा अभिप्राय बोकेर चाहिँ प्रवासमा बसेर पनि एउटा संस्कार संस्कृतिहरू एउटा केही मात्र चाहिँ जोगाइराख्ने एउटा अभिप्राय बोकेर चाहिँ हाम्रो नेपाल प्रबाशी तामाङ युवा मञ्चको चाहिँ हामी गठन गरेको छ। र यसमा पनि हामी विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै अगाडि बढिरहेको छ भने र नेपाल प्रबाशी तामाङ युवा मञ्चबाट चाहिँ हामी धेरै किसिमका जुन सामाजिक कामहरू पनि हामी अगाडि गर्दै आइरहेको छौँ।
हजुर, नेपाल प्रबाशी तामाङ युवा मञ्च मलेसियाको जुन तपाईँ संस्थाको सदस्य हुनुहुन्छ, अझ त्योभन्दा बाहिर पनि तपाईँ अध्यक्षज्यू हुनुहुन्छ। विशेष गरी हामी नेपाली, त्यसै गरी हामी नेपाली मलेसिया, त्यसै गरी नेपाली कलाकार परिवारको खासमा प्रकाश वाइलीज्यूलाई नै अध्यक्षको पद चाहिँ किन?
यसमा सबैजना एउटा नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ। पक्कै मलाई लाग्छ एउटा केही संस्थाको लक्ष्य र उद्देश्य जुन एउटा संस्थाको भिजन हुन्छ त्यो भिजनलाई चाहिँ परिपूर्ति गर्न सकिन्छ, जुन संस्थाको एउटा लक्ष्य र उद्देश्यलाई चाहिँ एउटा साकार गर्न सकिन्छ भन्ने एउटा विश्वासका साथ मलाई नै अध्यक्ष चुनेर राख्नुभएको होला। म यही लाग्छ मलाई।
अलिकति कहिलेकाहीँ परदेशमा आफ्नो काम कर्तव्य त आफ्नो ठाउँमा छँदैछ, यति धेरै संस्थाको जिम्मेवार व्यक्तित्व बन्दाखेरि अलिकति गाह्रो अप्ठ्यारो त्यस्तो केही त्यस्तो फिल हुँदैन तपाईँलाई? गाह्रो अप्ठ्यारो केही महसुस हुँदैन?
अवश्य पनि त्यो गाह्रो अप्ठ्यारो हुन्छ। एउटा सानो कुरा जोड्न चाहन्छु, जुन मानिसको
हजुर
जीवनमा गाह्रो अप्ठ्यारो, सुख दुःख, हाँसो आँसु यो अवश्य पनि हुन्छ।
हजुर, तपाईँले यो सेड्युल चाहिँ कसरी बनाउनुहुन्छ? मतलब अब विभिन्न तपाईँले त सामाजिक संस्थामा आफ्नो एउटा समय त दिनुपर्छ, एकपछि अर्को सामाजिक संस्था हुन्छ, तपाईँ ताल पऱ्यो भने तपाईँ त्यस्तै अब समय एकै दिनमा दुईवटा दुईवटा अब कार्यक्रमहरूको आयोजना हुन्छ, तपाईँ त्यहाँ पनि तपाईँ भ्याइरहनु भएको हुन्छ, कसरी मिलाउँछ टाइम सेड्युलहरू चाहिँ?
यसमा जुन संस्थाको पदाधिकारी हुनुहुन्छ भने यसमा चाहिँ एकै दिनमा जुधे पनि एउटा मर्निङ टाइममा चाहिँ एउटा संस्थाको कार्यक्रम सकाउँछ भने दिउँसो चाहिँ अनि त्यो अनुसारले चाहिँ म्यानेज भइरहेको हुन्छ, म्यानेज गरिरहेको छ।
हजुर, अवश्य पनि। अब भने हामी तपाईँसँग रहेर नेपाल तामाङ प्रवासी युवा मञ्च मलेसियाले निर्माण गरेको एउटा म्युजिक भिडियो थियो जो लामो समयदेखि पब्लिस पनि हुन सकिरहेको छैन। त्योसँग केही गुनासो पनि लिएर आएको छु मैले। अब चाहिँ त्यो भिडियो आउँदैन कि भन्ने केही हाम्रो समुदायहरूको जनसमुदायहरूको एउटा गुनासो पनि छ। यो बारेमा के भनिदिनुहोस् न, भिडियो अब कहिलेसम्म आउँछ या आउँदैन, यो बारेमा के कुरा दिनुहुन्छ त?
एकदम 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 राम्रो विषय उठाउनु भएको छ यहाँले। जुन हाम्रो यो नेपाल प्रबाशी तामाङ युवा मञ्च,
हजुर
नेपाल प्रबाशी तामाङ युवा मञ्चको सक्रियतामा चाहिँ हामीले एउटा राष्ट्रिय गीत जस्तै तपाईँ एउटा देशभक्ति खालको गीत छ, त्यो गीत एकदम हाम्रो आदरणीय सर टेक तामाङ सरले चाहिँ रचना गर्नुभएको छ भने यसमा एकदम मिठो भोकलमा चाहिँ एउटा हाम्रो भोकलिस्ट हाम्रो जगदीश हमाल सर हुनुहुन्छ। यसै गरी हाम्रो एकदम हाल एकदम चर्चित सङ्गीतकार तथा एरेन्जर हाम्रो बुद्ध स्याङ्बा सरले चाहिँ हाम्रो एउटा रचना तथा सङ्गीतकार हुनुहुन्छ उहाँ।
हजुर,
यसमा एकदम मिठो गीतको चाहिँ हाम्रो नेपाल प्रबाशी तामाङ युवा मञ्चबाट चाहिँ प्रवासमा बसेको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर र मुख्य गरी चाहिँ हाम्रो नेपाल प्रबाशी तामाङ युवा मञ्चका सम्पूर्ण पदाधिकारीहरू मिलेर चाहिँ हामीले निर्माण गरेको छ। यो पक्कै पनि यो धेरै लामो भयो हाम्रो सुटिङ सकेको। यसमा थोरै एउटा टेक्निकल प्रब्लमको कारणले गर्दा चाहिँ हाम्रो यो अलिकति ढिला भएको छ। अब हाम्रो यो अब आउने शुक्रबारमा चाहिँ हाम्रो यो रिलिज गर्ने चाहिँ हाम्रो टिमबाट चाहिँ छलफल भएको छ।
कहिलेसम्म शुक्रबार भन्नाले कहिलेसम्म आउँछ, कहिलेसम्म पब्लिस हुन्छ होला?
यो जनवरी 25 स्याटरडे फेरि नेपालमा त्यो एउटा जुन युट्युब च्यानल छ, युट्युब च्यानलको चाहिँ स्याटरडे अलिकति बन्द हुन्छ भने फ्राइडे, हाम्रो फ्राइडे चाहिँ हामी सार्वजनिक गर्ने चाहिँ हाम्रो निर्णय भएको छ।
हजुर, खासमा मलेसियामा नै यो गीत हामीले सुटिङ सकायौँ मलेसियामा नै। खासमा यो गीत बारेमा अलिकति के भनिदिनुहोस्, थोरै कस्तो खालको गीत हो यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
एकदम एकदम राम्रो क्वेसन गर्नुभयो। यो गीत चाहिँ एउटा हाम्रो नेपाली राष्ट्रिय झन्डा, हाम्रो नेपाली राष्ट्रिय झन्डाको विषयमा छ यो गीत।
हजुर हजुर
जुन अहिलेको परिवेशमा हाम्रो मित्र राष्ट्र भारतबाट चाहिँ हाम्रो नेपालको भूमिलाई चाहिँ उनीहरूको नक्सामा चाहिँ गाभेको छ भने यो सिलसिलामा अहिले यो गीतले धेरै पनि एउटा अलिकति मार्केट पनि लिन्छ कि भन्ने एउटा मेरो विश्वास छ।
हजुर
त्यसै गरी यो एउटा झन्डाको विषयमा छ। यो हाम्रो जुन झन्डाको विषयमा झन्डा कसरी बनेको छ त, झन्डा कसरी बनायो, झन्डा चाहिँ हाम्रो कसरी चाहिँ राष्ट्रिय झन्डा भयो त, विषयमा चाहिँ एउटा उल्लेख गरेको छ यो गीतबाट। त्यसै कारणले हाम्रो टेक सरले चाहिँ एकदम राम्रोसँग चाहिँ हाम्रो झन्डाको विषयमा एउटा लिरिक्स लेख्नु भएर चाहिँ एउटा यो गीतको तयार भएको छ। र यसै गरी हाम्रो यसमा नयाँ कलाकारहरू पनि छ। हाम्रो नेपाल प्रबाशी तामाङ युवा मञ्चका पदाधिकारीहरूदेखि लिएर अन्य सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ। यसमा डिरेक्सन चाहिँ म आफैले गरेको छ र यसै गरी अब म आफै पनि अलिकति थोरै यसै म्युजिक भिडियोमा चाहिँ अभिनय गरेको छु।
हजुर, अवश्य पनि यति लामो समयसम्म हामीले कुर्यौँ, खासमा यति राम्रो गीतको पर्खाइमा पनि बस्यौँ, यति लामो समय रोकिने कारण चाहिँ के हो प्रकाश सर?
हजुर, मैले अघि भने अलिकति हाम्रो यसमा चाहिँ जुन निर्माण पक्षको चाहिँ अलिकति टेक्निकल अलिकति प्रब्लम भएको कारणले चाहिँ तपाईँको अलिकति हामी केही समय रोकेको छ। हजुर,
अब कहिले फ्राइडेसम्म पब्लिस हुन्छ?
फ्राइडे 100% पब्लिस गर्ने हो हामीले। यसमा सानो कुरा पनि जोड्न चाहन्छु।
हजुर,
जस्तै प्रवासमा चाहिँ हामीले सुटिङ गरेँ, तर प्रवासमा अरूको देशमा सुटिङ गर्न धेरै गाह्रो छ तपाईँको, किनभने जुन हाम्रो यो झन्डाको गीतमा चाहिँ हाम्रो जुन सुटिङ युनिट छ, गाडी रिजर्भ गरेर तपाईँको होइन सबै ठाउँमा चाहिँ एउटा तपाईँको खानादेखि लिएर जुन लोकेसन धेरै टाढा छ तपाईँको, त्यसमा 40-45 जना चाहिँ हाम्रो सबै कलाकारहरू चाहिँ गएको थियो।
अवश्य पनि।
तर त्यो दिनमा चाहिँ त्योभन्दा अलिकति 3-4 दिन अगाडि चाहिँ मैले अर्को एउटा म्युजिक भिडियो त्यहाँ सम्पन्न गरेको थिएँ त्यो लोकेसनमा। र हाम्रो यो झन्डाको गीतकै लागि चाहिँ हामी फेरि 4-5 दिन पछाडि चाहिँ हामी त्यहाँ सुटिङ गर्नको लागि गएको थियो। र त्यहाँनिर चाहिँ जुन प्रवासको ठाउँमा हो हाम्रो केही पनि चल्दैन, अब उनीहरूले जे भन्यो हामी त्यही अनुसारले गर्नुपर्ने हुन्छ। त्यो कारणले त्यो बेला चाहिँ त्यहाँनिर एउटा हामीले रोकेको थियो।
हजुर, हजुर,
त्यो दिन हाम्रो सुटिङ क्यान्सल भयो, धेरै दुःख पायो हामी। त्यहाँको जुन म्यानेजरदेखि लिएर त्यहाँको जुन जिएमहरू छ त्यसलाई हामी रिक्वेस्ट गर्दाखेरि पनि त्यहाँनिर सुटिङ गर्न दिएन। त्यो दिन चाहिँ हाम्रो क्यान्सल भयो र एकदम दुःखको साथ र अलिकति मेहनत गरेर चाहिँ हामीले यो म्युजिक भिडियो चाहिँ हामीले सम्पन्न गरेको छौँ।
हजुर। अवश्य पनि हामी चाँडै नै तपाईँको यो म्युजिक भिडियो पर्खाइनेछौँ, अवश्य नै हामी हेर्नेछौँ। अब पनि हामी नेपाल तामाङ प्रवासी मञ्च मलेसियाले नेपाली तामाङ जातिहरूको एउटा लोछार पर्व नजिकै छ, यसबारेमा पनि आफ्नो एउटा प्रोग्राम चाहिँ आयोजना गर्ने भन्ने कुरा बताइदिएको छ। यो बारेमा के बताइदिनुहोस्, नेपाल प्रबाशी तामाङ युवा मञ्च मलेसियाले चाहिँ लोछारको बारेमा चाहिँ गर्न लागि प्रोग्राम चाहिँ बारेमा के बताइदिनुहोस् न।
हजुर, पक्कै पनि हाम्रो नेपाल प्रबाशी तामाङ युवा मञ्चद्वारा आयोजित हाम्रो जनवरी 26 मा चाहिँ हामीले एउटा सोनाम लोसारको एउटा सांस्कृतिक कार्यक्रम आयोजना गर्न थालेको छ। र त्यसको लागि चाहिँ जनवरी 23 मा चाहिँ हाम्रो यो जुन नेपाल प्रबाशी तामाङ युवा मञ्चद्वारा निर्मित म्युजिक भिडियोको हामी सार्वजनिक गर्छौँ भने जनवरी 26 मा चाहिँ हाम्रो तामाङहरूको महान पर्व सोनाम लोसारको चाहिँ एउटा सांस्कृतिक कार्यक्रम तथा नेपाल प्रबाशी तामाङ युवा मञ्चको प्रथम वार्षिक उत्सव पनि हामीले मनाउन थालेका छौँ।
हजुर, सोनाम लोछार भन्नाले आम मानिसले बुझ्नु पर्ने कुरा चाहिँ के हो, कसरी बुझ्ने सोनाम लोछार भनेर लोछारको बारेमा अलिकति केही शब्दहरू बताइदिनुहोस् न।
हाम्रो तामाङहरूको महान पर्व हो होइन। लो भनेको एउटा वर्ष र छार भनेको नयाँ।
हजुर,
नयाँ वर्ष चाहिँ जुन हाम्रो चाहिँ तामाङहरूको नयाँ वर्ष हो होइन, नयाँ वर्ष हो। त्यसै चाहिँ हामी सम्पूर्ण तामाङहरूले चाहिँ एउटा महान चाडको रूपमा लिएर चाहिँ हामी मनाएको हुन्छ।
अवश्य पनि हामी तपाईँसँग रहेर विविध सामाजिक सङ्घ संस्थाहरू, त्यसै गरी तपाईँ नेपाल तामाङ प्रवासी मञ्च मलेसियाले निर्माण गरेको म्युजिक भिडियो बारेमा कुरा त्योभन्दा अगाडि थप कुरा तपाईँ आफै एउटा डाइरेक्टर पनि हुनुहुन्छ, राम्रो क्यामेराम्यान पनि हुनुहुन्छ, मलेसियामा विभिन्न सुटिङहरू गर्दै आइरहनु भएको छ। खासमा यो तपाईँको पेसा हो या रहर हो?
यसमा मलाई रहर भन्दा पनि एउटा व्यवसाय रूपमै अगाडि बढिरहेको छ, बढाइरहेको छ यो विषयमा।
हजुर,
यसमा विभिन्न म्युजिक भिडियोदेखि लिएर एउटा भिडियो सम्बन्धी चाहिँ यहाँनिर चाहिँ डिरेक्सन एउटा व्यावसायिक रूपमै अगाडि बढाइरहेको छ। हाम्रो यो जस्तै नेपाल प्रबाशी तामाङ युवा मञ्चद्वारा आयोजित यो गीतको चाहिँ मेरो 37औँ मैले डिरेक्सन गरेको 37औँ म्युजिक भिडियोमा चाहिँ पर्छ।
हजुर, सबै भिडियो मलेसियामै हो?
मलेसिया, नेपाल लगायत धेरै ठाउँमा गरेको छ।
ओके, हुन्छ, तपाईँसँग रहेर हामी सजिलै आज कुरा गरौँ। अन्त्यमा हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शक मित्रहरूलाई र लोसार सम्बन्धी केही शुभकामनाहरू केही छ हजुरको?
पक्कै पनि हाम्रो नेपाल प्रबाशी तामाङ युवा मञ्चद्वारा चाहिँ हामीले सोनाम लोसारको सांस्कृतिक कार्यक्रम तथा प्रथम वार्षिक उत्सव चाहिँ हामीले मनाउन थालेको छ। यसमा पक्कै पनि यो प्रवासमा जुन हाम्रो यो वरिपरि रहेका सम्पूर्ण गैर तामाङ तथा तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो यो जनवरी 26मा चाहिँ हामीले आयोजन गर्न थालेको यो लोसार प्रोग्राममा चाहिँ गरिमामय उपस्थित भइदिनु हुनको लागि पनि म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
लोसार प्रोग्राममा अन्तिममा जाँदा सोच्दा लोसार प्रोग्राममा हाम्रो जो कलाकारहरू हुनुहुन्छ, जो नेपालबाट हुनुहुन्छ या यहाँबाट हुनुहुन्छ, कसको उपस्थिति रहन्छ यो बारेमा कुरा दिनुहोस् न।
लोसार प्रोग्राममा चाहिँ तपाईँको जुन हाम्रो स्थानीय कलाकारहरूबाट हामी समापन गर्न थालेको छौँ। यसमा चाहिँ जुन म स्वयं नेपाली कलाकार परिवार मलेसियाका सम्पूर्ण कलाकार मित्रहरू पनि यसमा आफ्नो पर्फर्मेन्सहरू प्रस्तुत गर्नुहुनेछ भने हाम्रो यो नेपाल प्रबाशी तामाङ युवा मञ्चका कलाकार विभागका सम्पूर्ण कलाकार मित्रहरूबाट पनि आफ्नो कलाहरू प्रस्तुत गर्नुहुनेछ। र यसै गरी सम्पूर्ण कलाकारहरूको स्थानीय कलाकारहरूकै प्रस्तुतिको साथसाथै हामी प्रवासमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर चाहिँ हाम्रो यो जनवरी 26 को सोनाम लोसार चाहिँ हामी समापन गर्ने एकदम पूर्व तयारीका साथ अगाडि बढिरहेको छ।
हुन्छ, हजुरलाई समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँलाई पनि धन्यवाद। पक्कै पनि हाम्रो जुन जनवरी 23मा चाहिँ रिलिज हुन थालेको हाम्रो एकदम देशभक्ति नै भन्छु म, देशभक्ति एउटा गीतको र एउटा सोनाम लोसारको विषयमा चाहिँ एउटा केही भनाइहरू चाहिँ राख्ने एउटा अवसर दिनुभएकोमा म सारस्वत सम्पूर्ण परिवारलाई र विशेष गरी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद हजुरलाई।
हस्, thank you so much.